किसानबाट संकलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू।
नेपालकै नम्बर 1 सहकारी संस्था झापाको सहारा नेपाल साकोस लिमिटेडको 29औं स्थापना दिवस आज चैत्र 21 गतेदेखि 24 गतेसम्म विशेष कार्यक्रमका साथ सुरु गरिएको छ। प्रतिनिधि सभाका सदस्य तथा पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको 29औं स्थापना दिवस समारोहमा उहाँले आजको दिनमा नेपालमै बसिरहेर के हुन्छ र भन्ने सोच बनाउने वर्गलाई सहारा नेपालमा आएर बुझ्न सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सहकारी संस्थाहरूका विषयमा भइरहेको छलफल र आक्रोशहरू सम्झेर म तपाईहरूको निम्तो स्वीकार गर्ने पक्षमा थिइनँ, नेपाली कंग्रेसका नेता सिंहले भन्नुभयो। तर हाम्रो झापाका सभापति लगायतले यो संस्थाको बारेमा धेरै राम्रा कुरा गर्नुभएकाले आएर हेर्दा म कन्भिन्स भइसकेको छु। सहारा नेपाल यत्तिकै नेपालको नम्बर 1 सहकारी भएको रहेनछ।
यो फेरि कस्तो खालको कस्तो समयमा तपाईँहरूले मलाई चाहिँ यो सहकारीमा लग्नु लाग्नुभयो भनेर सोधेँ मैले डाइरेक्ट। उहाँले भन्नुभयो नि त, होइन यो चाहिँ राम्रै भनेपछि मात्रै म कन्भिन्स भएर म आएँ। एयरपोर्टबाट उहाँहरूको चाहिँ कार्यालय लगेपछि त झन् म चाहिँ डबल कन्भिन्स भएँ। यहाँ नेपालमा बसेर के हुन्छ र, के गर्न सक्दैन, के गर्नै सक्दैन भन्ने खालको जुन भाष्य यो चाहिँ एकदम कुन नियत राखेर चाहिँ गरिएको छ, त्यसलाई त जवाब त हाम्रो यो सहारा नेपालले चाहिँ गरिरहेको गतिविधिहरूलाई हाइलाइट गर्यो भने त त्यसै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्यो। लिडरसिप राम्रो मान्छे भयो भने त राम्रो हुँदो रहेछ नि त। अब खराब सहकारीहरू पनि छन्, तर असल र राम्रो सहकारीहरू पनि त रहेछ भन्ने कुरा केमा निर्भर गर्छ त भन्दाखेरि लिडरसिपमा गर्छ। जब एउटा चाहिँ संस्था चाहिँ लिडरसिपमा चाहिँ निर्भर गर्छ भने देशमा चाहिँ के छ भन्दाखेरि हात देख्ने भने त क्लिन लिडर्सहरू आयो भने त, राम्रो इन्टेन्सन भएको नेता आयो भने त देश त बन्दो रहेछ नि त। यो त एउटा मोडलको रूपमा हामीले चाहिँ लिनुपर्छ यो सहारा नेपाललाई।
किन भन्दाखेरि हामीले देखिरहेका छौँ, के काङ्ग्रेस, के कम्युनिस्ट, के त्यो चाहिँ अरू दलहरू सबै मिलेर यहाँ चाहिँ सदस्यहरू छन्।
वित्तीय कारोबार, सामाजिक सेवा एवं सदस्य संख्याका आधारमा नेपालकै ठूलो सहारा नेपाल साकोसले आफ्नो स्थापना दिवसको सन्दर्भमा डाक्टर योगी विकासानन्दको सानिध्यमा जीवन बदल्ने कार्यक्रम सुपर लर्निङ तथा तनाव व्यवस्थापन कार्यक्रम पनि सुरु गरेको छ। मेरो गौरव मेरो सहारा, सधैँका लागि सबैका लागि नारा दिएको सहारा नेपाल साकोसले आज चैत्र 21 गते जीवन बदल्ने कार्यक्रम सञ्चालन गरेको हो।
भित्रको एनर्जी कसरी पत्ता लगाउने त्यो चाहिँ पहिला एक्सपेरिमेन्ट गर्न चाहन्छु। सबैले हात मलौँ अलि जोडसँग, अलि जोडसँग। ओके, अब यो हातलाई एक भित्ता फरक पारेर आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर दायाँ हत्केलामा ध्यान लग्नुहोस्। दायाँ हत्केला झम झम गर्न थालेको हुन्छ। बायाँ ध्यान लग्नुहोस्, बायाँ पनि झमझम गरेको छ। अब आँखा खोल्नुहोस्, यत्तिकै हात राखेर आँखा खोलेर यो हत्केलालाई बिस्तारै अगाडि र पछाडि ल्याउनुहोस्। त्यहाँ चुम्बकले धकेले जस्तो, ताने जस्तो, फाले जस्तो या रबरले ताने जस्तो फिलिङ हुन्छ। भयो भने भयो भन्नुहोस् है। हो, यही हो बायो इलेक्ट्रिसिटी। यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि भनिन्छ, जो जीवित मान्छे सबैमा हुन्छ, मरेपछि हुँदैन।
डाक्टर योगी विकासानन्दले चैत्र 22 र 23 गते नेतृत्व तथा व्यक्तित्व विकास सम्बन्धी युवा लक्षित कार्यक्रम सुपर लर्निङ बारे प्रवचन गर्नुहुनेछ। यस्तै चैत्र 24 गते तनाव व्यवस्थापन सम्बन्धी प्रवचन दिने कार्यक्रम रहेको छ। कार्यक्रम उद्घाटन समारोहमा सहारा नेपालका बारेमा संक्षिप्त प्रतिक्रिया दिनुहुँदै डाक्टर योगी विकासानन्दले सहाराको सफलता र अरू केही सहकारीको असफलताको अध्ययन गरी पीएचडी गर्नका लागि विद्वानहरूलाई आह्वान गर्नुभयो। संस्थाका अध्यक्ष हरिबहादुर राजवंशीको अध्यक्षतामा आयोजित सो समारोहमा कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले 2080 फागुन मसान्तको वासालातबारे चर्चा गर्नुभएको थियो। सो मितिमा सहारा नेपाल साकोसले कोशी प्रदेशका विभिन्न जिल्लामा रहेका 81वटा सेवा केन्द्र मार्फत 1,69,192 जना शेयर सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको उहाँले बताउनुभयो। 1 अर्ब 68 करोड 11 लाख 56,700 रुपैयाँ सेयर पुँजी रहेको सहाराको जगेडा कोष 1 अर्ब 24 करोड 2 लाख 17,430 रुपैयाँ पुगेको गिरीले जानकारी दिनुभयो। सहारा नेपाल सेयर सदस्यहरूको जगमा उभिएको संस्था भएकाले कुनै दिन सदस्यको बचत चप्काएर भाग्छ कि भन्ने चिन्ता नभएको प्रश्न पार्नुहुँदै कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले अबको 10 वर्षमा गरिबी न्यूनीकरण, शिक्षा, स्वास्थ्य एवं रोजगार सृजनामा नेपालकै सक्षम संस्था पनि हुने विश्वास दिलाउनुभयो। सामाजिक क्षेत्रमा सहकारीहरू मध्येकै अग्रणी संस्थाको रूपमा परिचित सहारा नेपालले बिरामीको औषधोपचारमा 80% सहयोग गर्दै आएको तथा विभिन्न सामाजिक कार्यमा चालु आर्थिक वर्षको हालसम्म 56 करोड 29 लाख 59,300 रुपैयाँ सहयोग प्रदान गरिसकेको उहाँले बताउनुभयो।
हामी यो सेयर सदस्यहरू जो 33 जना पहिला स्थापना कालमा हुनुहुन्थ्यो, त्यसको जगमा उभिएर, सेयर सदस्यको जगमा उभिएर हामी यो अवस्थासम्म आइसकेका छौँ। यो सबैले प्राप्त गरिसक्नु भएको छ। यसमा हामीले करिब 4000 भन्दा बढी विपन्नहरूको घर बनाएका छौँ। सामाजिक क्षेत्रमा व्यापक योगदान छ र एउटा गर्वका साथ हामी भन्न सक्छौँ, सहकारीहरूले चाहे भने समुदायको र सदस्यको र समुदायको कायापलट गर्न सक्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगी हुन सक्छ। हामी के भन्छौँ भने यदि सहारा जतिको नेपालमा मुलुक 100वटा मात्रै सहकारी हुने हो भने स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारले गर्नु पर्दैन, सहकारीहरूले स्वयं गर्न सक्छन् भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यहाँ त्यो कुरा अझ डिटेल तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सो कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई संस्थाका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौलाले शाब्दिक स्वागत गर्नुभएको थियो भने ग्लोबल एजुकेसन एकाडेमी सुरुङ्गाका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। पत्रकार केशव भट्टराईले सञ्चालन गर्नुभएको सो कार्यक्रममा नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ नेप्सकोनका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाली कङ्ग्रेस झापाका सभापति देवकुमार थेवे, माओवादी केन्द्रका नेता तथा कोशी प्रदेशका पूर्व मन्त्री झलक सिंह दर्लामी र राष्ट्रिय प्रजातन्त्र पार्टीका झापा जिल्ला अध्यक्ष केशव प्रसाद ओझाले सहाराको सामाजिक एवं वित्तीय योगदानका बारेमा आआफ्नो धारणा राख्नु भएको थियो।
सहकारी अभियानमाथि सुरक्षाको चौतर्फी थ्रेट महसुस गर्दै सहकारी दिवसको अवसर पारेर झापाली अभियानकर्मीले शक्ति प्रदर्शन गरेका छन्। सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने मूल नाराका साथ चैत 20 गते देशभर 67औं राष्ट्रिय सहकारी दिवस मनाइएको हो। सहकारी दिवसको मूल नारा प्रतिबिम्बित हुने किसिमका 30वटा नारा उल्लेखित प्लेकार्ड बोकेर झापाको बिर्तामोडमा झाँकी र्यालीसहित जनसभा गरेर शक्ति प्रदर्शन गरिएको हो। सहकारीको सुरक्षाका लागि अपिल गरिएका प्लेकार्डसहित दशौं हजार सहकारी कर्मीहरूले बिर्तामोड नगर परिक्रमापछि जनसभामा सहभागिता जनाएका थिए। तथ्याङ्क अनुसार झापामा 756वटा सहकारी संस्था छन्। तीमध्ये स्थानीय तहले नियमन अधिकार राख्ने 423वटा र प्रदेश सरकारले नियमन गर्ने 333वटा सहकारी संस्थाहरू सञ्चालनमा छन्। झापा जिल्ला सहकारी सङ्घको आयोजनामा भएको जनसभामा नेपाल सरकारका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको प्रमुख आतिथ्य रहेको थियो। सो अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै मन्त्री गिरीले खाएको ऋण नतिर भन्नु आफैमा अराजकता भएको प्रश्न पार्नुभएको थियो। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर सावा ब्याज नतिरी बस्नु इतिहासको गम्भीर गल्ती हुनेछ। त्यो ऋण कुनै पनि बेला आफैले वा परिवार वा सन्तान दर सन्तानले तिर्नै पर्छ। मन्त्री गिरीले थप्नुभयो, आज ऋण नतिर भन्नेहरू त्यति बेलासम्म यो धरतीमा नै भेटिने छैनन्। नेपाली अर्थतन्त्रमा सहकारीलाई एउटा दर्बिलो खम्बा मानिएको प्रस्ट्याउनुहुँदै मन्त्री गिरीले भन्नुभयो, सहकारी कमजोर भयो भने नेपालमा निरपेक्ष गरिबी भोगिरहेका जनता भोकभोकै पर्नेछन्। सहकारी माथिको आक्रमण निमुखा जनतालाई भोकै राख्ने चलखेल मात्रै हो। सुशासन र समृद्धिमा वर्तमान सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुहुँदै मन्त्री गिरीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सहकारी अभियान सार्थक अभ्यास भएको बताउनुभयो। उहाँले सहकारीको सुरक्षामा उत्पन्न हुने कानुनी झन्झट र समस्याहरू निराकरण गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको पनि जनाउनुभयो।
सहकारीबाट लिएको ऋण तिर्नु पर्दैन, खाइदेऊ। सहकारीको ऋण कहाँबाट आउँछ? सारा नागरिकहरूले दुई चार पैसा कमाएर गरेको बचतबाट त्यो ऋण प्रवाह गरेको हो कि होइन? यदि ऋण खाने मान्छेले ऋण नतिर्ने हो भनेदेखि बचतकर्ताले पैसा कसरी फिर्ता पाउँछ?
अनि यो बचतकर्तालाई मार्ने काम हो कि होइन? देशको अर्थतन्त्रलाई घुँडा टेकाउने उद्देश्य हो कि होइन? अनि मुलुकमा वित्तीय अराजकता सिर्जना गर्ने कुरा हो कि होइन? देशलाई एउटा अनि नयाँ अर्थतन्त्रको एउटा नयाँ भड्खालोमा लगेर हाल्ने प्रयास हो कि होइन? यस्ता अतिवादी सोचहरूलाई, यस्ता अतिवादी चिन्तनहरूलाई बेलैमा निम्ठ्याउनुपर्छ भन्ने म ठान्दछु। यस्ता मनोवृत्तिहरूलाई बेलैमा समाप्त गर्नुपर्छ भन्ने म ठान्दछु। आज कसैले भन्ला सहकारीमा गएर ऋण खानुभएको छ, नतिर्नुहोस्, बरु हाम्रो पार्टीको सदस्य हुनुहोस्, ऋण तिर्नु पर्दैन भनिदिन्छ। भोलि जाला तपाईँ हस्पिटलमा गएर उपचार गर्नुभएको छ, बिरामी भएपछि किन उपचार त्यो पैसा तिर्ने, बिरामी भएपछि डाक्टरले उपचार गरिदिन्छ, अनि निको भएपछि पैसा नतिर्ने घर फर्किदिनुहोस् भनेर अर्कोले भन्ला। अर्कोले कलेजमा गएर विद्यार्थी पढेपछि अनि किन कलेजमा पैसा तिर्नु पर्यो, अब हामीले पढ्ने त हाम्रो अधिकारै हो, त्यसो भएको हामी पैसा तिर्दैन भन्दै हिँड्ला। अनि कुनै पसलमा पसेर चिया कफी कसैले खाला, अनि मैले पैसा किन तिर्ने भन्ला। गाडी चढेकोले बस गाडी चढेपछि किन तिर्नु पर्यो पैसा, ती नतिर भनेर अर्कोले भन्दैला। अनि पैसा नतिर, मुलुकमा अराजकता सिर्जना गर, अनि त्यो अराजकताबाट बल्ल यो उपलब्धि भएका उपलब्धिहरूलाई पनि ध्वस्त पार्न सकिन्छ र कुनै त्यस्ता अतिवादी शक्तिहरूलाई सत्तामा ल्याउन सकिन्छ भन्ने त्यो मनोसायबाट, त्यो मनोवृत्तिबाट निर्देशित भएर यस्ता भ्रमहरू जनताको बिचमा सिर्जना गर्न खोजिएको छ। यसलाई बेलैमा डटेर सामना गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। त्यसका निम्ति नेपाल सरकार दृढताका साथ उभिन्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सबै यसमा इमान्दार बन्नुपर्छ। शेयरधनी सबै त्यसमा इमान्दार बनाऊ। यसमा चाहिँ जुन लगानी गर्ने साथीहरू, त्यो कार्य समितिका साथीहरू आफैमा इमान्दार बन्नुपर्छ, ऋणीहरू त्यसमा पनि आफू इमान्दार बन्नुपर्छ। सबैको इमान्दार र एउटा सहकार्यको प्रयत्नबाट मात्र यो सहकारी संस्थालाई हामीले बलियो बनाएर लान सकिन्छ। त्यस ढङ्गले अगाडि बढ्नका निम्ति म यहाँहरूलाई अपिल गर्न चाहन्छु। र अहिले कतिपय कानुनी प्रबन्धहरू नभएका कारणले गर्दाखेरि यो वित्तीय क्षेत्रमा यो किसिमको अराजकता सिर्जना हुन खोजेको छ। त्यसका निम्ति हामीले कस्ता कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ, कस्ता नीतिहरू हामीले ल्याउनु पर्ने हुन्छ, हामी तत्काल त्यो काम गर्नका निम्ति हामी लागिरहेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो क्षेत्रलाई अझै बलियो बनाएर लिएर जाने हो। यो सहकारीको आन्दोलनलाई अझै अझै बलियो बनाएर लिएर जानुपर्ने हुन्छ। हामी सारा 3 करोड नेपाली जनताहरूको एउटा आर्थिक रूपान्तरण गर्ने वास्तवमा बलियो आधारको रूपमा सहकारी आन्दोलनलाई अगाडि बढाएर लिएर जानुपर्छ। यदि सहकारी मुभमेन्ट कुनै कारणले धराशायी भयो भने, यसमाथिको हमलालाई हामीले रोक्न सकेनौँ भने, यो कुनै कारणले यो आन्दोलन कमजोर बन्न गयो भने नेपालमा निरपेक्ष गरिबीको सङ्ख्या जो आज छ त्यसमा अझ 20% गरिब जनताहरू निरपेक्ष गरिबीको रेखामुनि आउने स्थिति बन्न सक्छ। त्यसकारण धेरै गरिब जनताहरू जसले वास्तवमा 2-4 लाख रुपियाँ लगानी गरेर चिया पसल राखेका छन्, फलफुल पसल राखेका छन्, सानातिना व्यवसाय गरेर परिवारलाई पालेका छन्, बच्चाहरूलाई स्कुलमा पढ्न पठाएका छन्, कलम कापी किनेका छन्, ती गरिब जनताहरूको वास्तवमा हात मुख उनीहरूको मुखबाट लाई के भन्छ त्यो विमुख बनाउने यस्तो प्रकारको चाहिने जुन खेलहरू भएका छन् त्यो गरिबहरूको विरुद्धमा, वास्तवमा निमुखा जनताको विरुद्धमा छ भन्ने कुरा हामीले राम्रोसँग मनन गर्नुपर्छ। मैले यही कुरामा यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि म भन्न चाहन्छु, उच्च मनोबलका साथ तपाईँहरू लाग्नुहोस्, सरकार तपाईँहरूको साथमा छ। यो आन्दोलन अझै धेरै फस्टाएर जानुपर्छ, आम जनताको विश्वास जितेर अगाडि बढ्नुपर्छ र यो सहकारी आन्दोलनबाट मात्रै देशको अर्थतन्त्रमा कायाकल्प हामी गर्न सक्छौँ। हामीले समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना देखेका छौँ त्यसलाई पुरा गराउने एउटा महत्त्वपूर्ण आधार सहकारी मुभमेन्ट हो, आन्दोलन हो। त्यही हिसाबले आत्मगौरवका साथ, त्यो गौरवको अनुभूतिका साथ तपाईँहरू काममा जुट्नका लागि पनि म यहाँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु।
सहकारी दिवसकै अवसरमा ग्लोबल लिङ्कद्वारा घोषित नेपालका उत्कृष्ट 10 सहकारी संस्थाहरूमध्ये झापामा सञ्चालित 3वटा संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। जसअनुसार सबैभन्दा ठूलो सहकारी संस्थाका रूपमा स्थापित सहारा नेपाल साकोस लिमिटेडका अध्यक्ष हरिबहादुर राजवंशी र प्रमुख कार्यकारी अधिकृत महेन्द्र कुमार गिरी सम्मानित हुनुभयो। नेपालको दोस्रो ठूलो सहकारी नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटी र प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती एवं देशको 9औं स्थानमा रहेको तथा कोशी प्रदेश र झापाको तेस्रो ठूलो सहकारी संस्था कर्णाली साकोसका अध्यक्ष टसबहादुर श्रेष्ठलाई सम्मान गरिएको थियो। सो समारोहमा राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष मिनराज कँडेललाई जिल्ला सङ्घद्वारा पूर्व घोषित राष्ट्रिय सहकारी व्यक्तित्व सम्मान तथा पुरस्कार हस्तान्तरण गरिएको थियो।
कार्यक्रममा मन्तव्य राख्नुहुँदै राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष एवं सम्मानित व्यक्तित्व मिनराज कँडेलले झापाको सहकारी अभियान सशक्त ढङ्गले अघि बढेकै कारण देशभरका तीन ठूला संस्थाहरू यहाँ रहेको बताउनुभयो। सहकारीको सिद्धान्त एवं मूल्य मान्यता विपरीत काम गरेकै कारण कतिपय संस्थाहरू समस्याग्रस्त भएको प्रस्ट्याउनुहुँदै उहाँले यो वर्षको नारा कार्यान्वयनले संस्थाहरूलाई सुशासनमा ल्याउने विश्वास पनि दिलाउनुभयो। सहकारी अभियान नपुगेको संसारमा कुनै पनि देश नरहेको सुनाउनुहुँदै अभियन्ता कँडेलले राज्यले गर्नुपर्ने दायित्व गरिब तथा विपन्न वर्गको जीवनस्तर उकास्ने जिम्मेवारीमा सहकारीको योगदान अविस्मरणीय रहेको पनि प्रश्न पार्नुभयो।
राज्यले नसकेका डडेलधुरामा 68 घर राउटीहरूलाई सहकारीमा, कृषि सहकारीमा आबद्ध गराएर आज उहाँहरूको एउटा जीवनस्तर परिवर्तन गर्ने काम गरेको छ। मकवानपुरका चेपाङहरू, वनकरियाहरू जो जङ्गलमा बस्ने वनकरियाहरूलाई सहकारीमा आबद्ध गराएर उनीहरूको जीवनस्तर परिवर्तन गर्न कसरी भूमिका खेलेको छ। धनुषामा गयो भने हामीले मुसहर, डुम, चमारहरू जो अत्यन्तै दलित भएर पिछडिएका जनताहरूको जीवनस्तर बदल्न अत्यन्तै ठुलो भूमिका खेलिरहेको छ। यसरी देशव्यापी रूपमा सहकारीले असाध्यै ठुलो भूमिका खेलेकै कारणले गर्दा हाम्रो संविधान 2072मा जारी भएको संविधानको प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध रहने समतामूलक समाज निर्माण गर्ने कुरा उल्लेख छ भने संविधानको धारा 50 को राज्यको निर्देशक सिद्धान्त, धारा 51 को अर्थ उद्योग र वाणिज्य नीतिमा सार्वजनिक, निजी र सहकारीको माध्यमबाट मुलुकलाई समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा उल्लेख छ। अनुसूचीमा तिनै तहका सरकारको एकदम प्राथमिकता क्षेत्रभित्र सहकारीले लिएको छ। यस हिसाबले सहकारीले, नेपालको सहकारीले पनि एउटा उचाइ हासिल गरेको छ। यस्तो अवस्थामा हुँदाहुँदै पनि पछिल्ला दिनमा केही संस्थाहरूका कमीहरूका कारणले गर्दा, केही संस्थाहरू सहकारीको मूल्य मान्यता बाहिर गएर सञ्चालन भएको कारणले गर्दा अहिले सहकारीप्रति प्रश्न चिन्ह खडा भएको छ। यहाँहरूले दिन प्रतिदिन न्युजमा सुनिरहनु भएकै छ। शिव शिखर भन्ने संस्थाले देशव्यापी कार्यक्षेत्र राखेर करिब 11 अरब बचत सङ्कलन गरेर 14 अरब उसको ब्यालेन्स सिट थियो। 33वटा आफ्ना कम्पनीहरूमा लगानी गरेर उसले जुन खालको एउटा सहकारीप्रतिको खेलबाड गर्यो, सदस्यहरूप्रति खेलबाड गर्यो, त्यसका कारणले गर्दा आज त्यो समस्याग्रस्त घोषणा भएर त्यसका अध्यक्षहरू, पूर्व अध्यक्षहरू जेलमा बसेर अहिले सजाय भोगिरहेका छन्, समस्याग्रस्त घोषणा भएको छ। यस्ता केही संस्थाहरूका कारणले गर्दा करिब करिब 100वटा जति संस्थाहरूले सहकारीको मूल्य सिद्धान्त बाहिर गएर सञ्चालित भएको अवस्था र यो वर्तमान विश्वव्यापी रूपमा आएको आर्थिक मन्दी र हाम्रो चाहिँ अब यो युद्धका कारणले गर्दा केही संस्थाहरूको तरलताको चाप परेर केही यो संस्थाहरूलाई बचत फिर्ता गर्न नसकेको अवस्था छ। यस्तो अवस्थामा हामी सहकारीहरूलाई सुशासित ढङ्गसँग अगाडि बढाउनको लागि, सहकारीको तीन खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खुम्बाको रूपमा यसलाई अगाडि बढाउनको लागि हामी सहकारी कर्मीहरूले अत्यन्तै सचेत भएर अगाडि लाग्नुपर्नेछ। यसका लागि झापा जिल्ला एउटा नमुना जिल्लाको रूपमा हामीले लिने गरेका छौँ। यहाँको सहकारी अभियानले अत्यन्तै एउटा उचाइ हासिल गरेको छ। अझै सशक्त ढङ्गसँग यहाँको सहकारी अभियान अगाडि बढ्न सकोस्, म हार्दिक शुभकामना भन्न चाहन्छु।
सो समारोहमा नेकपा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले अभियानका नाममा सहकारीमाथि आक्रमण गरेर दलाल पुँजीवादको सेवा गर्ने प्रपञ्च भइरहेको प्रश्न पार्नुभयो। उहाँले कथित अभियन्ताले सहकारी कमजोर पार्न गरेको प्रयत्नको महतोड जवाब दिन सहकारी अभियानले शक्ति सञ्चय गरिसकेको पनि बताउनुभयो।
आज सहकारीमाथि योजनाबद्ध ढङ्गले आक्रमण सुरु भएको छ। रैथाने पुँजी परिचालनलाई कमजोर पार्ने, साना पुँजीहरूलाई कमजोर पार्ने, गाउँ गाउँमा स्रोत परिचालन गरिरहेका सहकारीहरूलाई कमजोर पार्ने र तपाईँ हामीलाई कमजोर पार्ने कथित अभियन्ताहरू प्रकट भएका छन् र देशको ठुला ठुला ढिकुटीहरू स्रोतहरू आफू कब्जा गर्ने अनि तल तपाईँ हामीले सङ्कलन गरेर परिचालन गरेको पुँजीलाई पनि आक्रमण गरेर कमजोर बनाउने र यो देशलाई कमजोर बनाउने अनि दलाल पुँजीवादलाई सेवा गर्ने जस्ता कामहरू गरिरहेका छन्। तपाईँले आफ्नै पैसा आफैले चलाउनु भएको हो, सहकारी तपाईँको आफ्नो सङ्गठन हो, त्यहाँबाट लानुभएको स्रोत तपाईँले जम्मा गर्नुभएको स्रोत हो, त्यो कहीँबाट आएको होइन, कतैबाट ल्याएको अनुदान होइन। तपाईँले नै एकका लागि सबै र सबैका लागि एक भन्ने एउटा अभियन्ताको रूपमा तपाईँ त्यो पुँजीलाई परिचालन गरिरहनु भएको छ। अनि त्यो नतिर भन्ने जस्ता उटिपट्याङ कुरा गर्ने सहकारीका कर्मचारीहरूमाथि अभद्र व्यवहार गर्ने, सहकारी कर्मीहरूमाथि नाना भाँतीका कुराहरू गर्ने अनि राष्ट्रको ढिकुटी पनि आफूले लिएर पोको पारेर यो देशलाई एउटा हाम्रो अर्थतन्त्रलाई नै तहस नहस पार्ने कथित अभियन्ताहरू यो बजारमा दुनियाँमा देखिएको छ। खबरदार, यस किसिमका कथित अभियन्ताहरूले सहकारीलाई कमजोर पार्ने दुस्साहस गर्यौ भने सहकारी कर्मीहरूले हदसम्म सहन्छन्। हदभन्दा पर भयो भने, यी सङ्गठनहरूमाथि आक्रमण गरियो भने देशलाई कमजोर बनाउने काम हुन्छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउने काम हुन्छ, अरूलाई सेवा गर्ने काम हुन्छ। यस्तो कुरामा सहकारी कर्मीहरू चुप लागेर बस्दैनन्। अनि सहकारी कर्मीहरू मात्रै होइन, नेकपा एमाले यो देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। हामी सुनिरहेका छौँ, हामी हेरिरहेका छौँ, तपाईँहरूमाथि आक्रमण हुन्छ भने सहकारी अभियन्ताहरूमाथि अनेक खालका अपमानहरू हुन्छ, धावा बोलिन्छ भने सीमासम्म तपाईँ पनि सहनुहुन्छ। तपाईँले भोलि यो यस किसिमको गलत क्रियाकलापको विरुद्धमा तपाईँ जुर्मुराउने दिन आयो भने नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन, हामी पनि तपाईँलाई साथ दिन्छौँ। त्यसैले तपाईँ आफ्नो सहकारी अभियानलाई, तपाईँको सहकारी हो, त्यस काममा तपाईँ जसरी लाग्नु भएको छ, यसभित्रका कमी कमजोरीहरूलाई भने सच्याउनु पर्छ।
अर्का वक्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र झापाका अध्यक्ष राजु आचार्य अग्निले संविधानमा नै सहकारीलाई नेपाली अर्थतन्त्रको एउटा खम्बा मानिएको बताउनुहुँदै यहाँको प्रहरी प्रशासन र स्थानीय सरकारहरू यस क्षेत्रको सुरक्षामा जुटेको नपाइनु दुखद पक्ष रहेको जिकिर गर्नुभयो।
आदरणीय सहकर्मी मित्रहरू, आज तपाईहरूले यो धुपमा, यो गर्मीमा आफ्नो सम्पत्ति धितो राखेर यो सहकारीमा कर्मचारी भएर, यो सहकारी अभियानमा लामबद्ध भएर तपाईहरूले कलेक्सन गर्नुभएको पुँजी, तपाईहरूले जम्मा गर्नुभएको पुँजी आज कुनै एउटा अमुक ऋणी हुन्छ, त्यो एसीमा चढ्छ अनि तपाईहरूलाई च्यालेन्ज गर्छ, म यो ऋण तिर्दिनँ। तपाईहरूलाई कालो मोसोको निमित्त अपिल गर्छ अनि तपाईहरूलाई त्यो तरिकाको धम्की दिन्छ। तपाईहरूले त्यतिखेर हार गुहार गर्नुहुन्छ, सरकारसँग अपिल गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ। सरकारका स्थानीय प्रतिनिधिहरू त्यो दायित्वबाट भाग्छ। त्यो दायित्व कसको हो? दायित्वबाट भागेर हुन्छ? यी सामाजिक संरचनाहरूलाई खलल बनाएर समाजमा सुव्यवस्था कायम हुन सक्छ, सुशासन कायम हुन सक्छ, समृद्धि कायम गर्न सकिन्छ। त्यसैले स्थानीय सरकारका प्रतिनिधिहरू, मैले अहिले यहाँ आसन ग्रहण गर्दाखेरि सुनिराखेँ, 15 जना स्थानीय पालिकाका अध्यक्षहरूको कहीँ पनि उपस्थित छैन। यो दायित्व उहाँहरूको हो कि होइन? सहकारीलाई नियमन गर्ने, निगरानी गर्ने, कतिपय सन्दर्भमा नियम कानुन पनि बनाउने राज्यले, कानुनले, संविधानले त्यो अधिकार दिएको छ। यत्रो समस्यामा तपाईँहरू चाहिँ आज हाहाकार गरेर हिँड्नु भएको छ, आग्रह गर्नुभएको छ, सुरक्षाको अपिल गर्नुभएको छ, नीति निर्माणमा, नियमनमा आग्रह र अपिल गर्नुभएको छ, तथापि पनि त्यो उपस्थित छैन। त्यसैले स्थानीय सरकारले पनि त्यो दायित्वबाट भाग्न मिल्दैन, यहाँको प्रशासनले पनि यो दायित्वबाट भाग्न मिल्दैन र यहाँका सञ्चालकहरूले पनि तपाईँहरूले यो सङ्घर्षपूर्ण तरिकाले जम्मा गरेको यो पुँजीलाई अपचलन गर्न पाइँदैन। यो नै आजको चुनौती हो भन्ने मैले अनुभूति गरेको छु।
समारोहमा जनप्रतिनिधिहरूको तर्फबाट मन्तव्य राख्नुहुँदै बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले आधुनिक शङ्खधर साख्वा हुन खोज्ने नौटङ्की भाषणबाजहरूले सहकारी अभियानसहित नेपालको लोकतन्त्रलाई नै कमजोर बनाउन प्रयत्न गरिरहेको सुनाउनुभयो।
म सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, यदि 20 लाख रुपियाँ भन्दा मुनिको पैसा तिर्नु पर्दैन भनेर त्यो राज्यले यदि तिर्दिन्छ भने म भोलिका दिनमा यो जनप्रतिनिधि छोड्ने बित्तिकै फेरि 50 लाखको ऋण बिना गर्नुपर्छ भनेर कुदौला। त्यति बेला देशव्यापी रूपमा 50 लाख भन्दै गर्दा अर्को फेरि महान मान्छे निक्लिन्छ, 1 करोड भन्दा तलको ऋण सबै ऋण बिना गर्नुपर्छ भनेर अर्को झन् महान मान्छे निक्लिन्छ। अनि जति जति महान मान्छेहरू निक्लिँदै जान्छन् ती निक्लेका मान्छेहरू चाहिँ शङ्खधर साखुवा हुन सक्दैनन्। त्यसो हुँदाखेरि यी नवगठित हुन लागेका शङ्खधर साखुवा जस्ता मान्छेहरूलाई
आज तपाईँ हामी झापा जिल्लामा जो राजनीतिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले सचेत जिल्लामा रहेर पनि यस्ता धेरै नर्तकीहरू तपाईँ हामीले सुनिरहेका छौँ, भाषणबाजहरू सुनिरहेका छौँ। यसै ठाउँमा विभिन्न प्रकाण्डहरू मचाउँदै हिँडेका मान्छेका कुराहरू पनि सुनिरहेका छौँ। उनीहरूको एउटै मिसन छ, यो लोकतन्त्र गणतन्त्र सिद्ध्याउने मिसन छ अनि राजा ल्याउने भनेर भनिएका छन्। त्यस्तो स्थितिमा राजा ल्याउने, तथाकथित राजा, मरिसकेको राजा, च्यानभित्र मकाइसकेको राजालाई ल्याउने तर्खरमा त्यसको नाम भजाएर आफ्ना गतिविधि गर्ने र आफूले लिएको ऋण कर्जा तिर्नु नपर्ने ठाउँमा उनीहरूका चाहिँ राजनीतिक मकसदहरू पनि त्यहाँभित्र रहेका छन्।
झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा भएको सो समारोहमा सङ्घका वरिष्ठ उपाध्यक्ष महेन्द्र कुमार गिरीले शाब्दिक स्वागत गर्नुभएको थियो। सो अवसरमा जिल्ला सङ्घले हरेक वर्ष प्रकाशन गर्ने सहकारीका स्मारिकाको समेत विमोचन गरिएको थियो। कार्यक्रमको सञ्चालन सङ्घका सचिव भवानी प्रसाद दङ्गालले गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिइरहेका प्रकाश दौराली सहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।